मलाई कक्षा 11-12 पढ्ने विद्यार्थी भाइ बहिनीहरूले प्रश्न गर्नुहुन्छ बेला बेलामा, ईश्वर सर, ओभर थिङ्किङको प्रब्लम आयो, इक्जाम आउँदैछ, म पढाइमा कन्सन्ट्रेट गर्न सकिनँ, के गर्ने होला भनेर सोध्ने गर्नुहुन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले सबैभन्दा पहिला त ख्याल गर्न पर्ने कुरा, सोच्न पर्ने कुरा के छ भने यो मनको स्वभाव, यो मनको प्रकृति नै यस्तो चञ्चल प्रकृतिको हुन्छ। हामीलाई भर्खरै मन परेको मान्छे भर्खरै मन नपर्न सक्छ। हामीले भर्खरै मन परेको कुनै खानेकुरा अर्को क्षणमा हामीलाई मन नपर्न सक्छ। हामीलाई भर्खरै मन परेको कपडा केही समयपछि, केही घन्टापछि मन नपर्न सक्छ। यो मनको स्वभाव नै यस्तो प्रकृतिको हुन्छ, असाध्यै चञ्चल प्रकृतिको, असाध्यै केटाकेटी प्रकृतिको हुन्छ मन चाहिँ। हेर्नुहोस् त, एउटा बुबाले आफ्नो सानो छोरालाई एकपटक सुपर मार्केट लिएर जानुभएछ। सुपर मार्केट लिएर गइसकेपछि त्यो छोराले त्यो सुपर मार्केटमा विभिन्न खेलाउना कुराहरू देखेछ। सबैभन्दा पहिला एउटा सानो गुडिया गएर उसले समातेछ, अनि अर्को ठाउँमा जान थालेको फेरि उसले हेलिकप्टरहरू देखेछ, अनि त्यो फेरि सानो गुडिया छोडेर हेलिकप्टर समाउन गएछ। हेलिकप्टर लिएर बाहिर के निस्किन खोज्दै थियो, उसले फेरि रिमोटवाला विभिन्न प्रकारका रोबोटहरू देखेछ, त्यो रोबोटहरू समाउन गएछ र केही छिनमा त्यो सुपर मार्केटको बत्ती निभेछ, सुपर मार्केट आजको लागि बन्द भएछ। अन्तिममा त्यो सानो बाबुको हातमा केही पनि खेलौना हात परेनछ। जिन्दगी पनि यस्तै छ, हामी विभिन्न कुराहरूसँग नाच्दा नाच्दै, हिँड्दा हिँड्दै त्यो जिन्दगी कतिखेर सिद्धिन्छ थाहा हुँदैन साथीहरू। त्यसकारण हामीलाई खासमा जीवनमा चाहिएको कुरा चाहिँ के हो, यो चाहिँ सबैभन्दा पहिला हामीले थाहा पाउन जरुरी छ। हामीले हाम्रो जीवनमा हामीलाई चाहिएको कुरा ठिक ठिक ढङ्गबाट थाहा पाउन थाल्यौँ भने मैले मेरो जीवनमा चाहिएको कुरामा आफ्नो फोकस, आफ्नो कन्सन्ट्रेसन पुर्याउन सजिलो हुन्छ। त्यसैले मलाई चाहिएको कुरा चाहिँ के हो, यो चाहिँ सबैभन्दा पहिला थाहा पाउन जरुरी छ। र जब हामीले हाम्रो जीवनमा आफूलाई चाहिएको कुरा थाहा पाउँछौँ, मन सबैभन्दा पहिला आफूलाई चाहिएको कुरामा लगाउनको लागि सजिलो हुन्छ र जीवन अलिकति सरल हिसाबले हामी अगाडि बढाउन सक्छौँ, अथवा हामीमा यो ओभर थिङ्किङको प्रब्लम, हामीमा यो कन्सन्ट्रेट हुन नसक्ने प्रब्लम चाहिँ हामीले सर्ट आउट गर्न सक्छौँ।